Alright guys, everyday LeetCode question solving. I'm not consistent, I know it, but I'm trying to be consistent every day. हैन, मैले त धेरै जसो चाहिँ दुई दिनमै एउटा भिडियो हाल्ने गर्छु, because एउटा फर्स्ट डेमा चाहिँ अलिकति रिसर्च गर्ने, आफूले अलिकति रिसर्च गर्ने, पढ्ने। सेकेन्ड डेमा चाहिँ I'm trying to make a video. So this is the second day of solving the same question for second day, right? So yeah, and we are still in the array and string सेक्सनमै छौँ हामी र स्ट्रिङको लगभग we are almost array र स्ट्रिङ चाहिँ म आफै आत्तिसकेको छु, तर पनि अब यो चाहिँ अझ फोर्थ, अझै तिनवटा बाँकी रहेछ है गाइज। त्यही पनि we are solving this question, right? So the question, let's see this question without delay, right? So alright, this is the question of 151. क्वेसनको नाम छ reverse words in a string है त। अनि यो चाहिँ मिडियम टाइपको क्वेसन हो है। Reverse words in a string एकदमै important question, one of the important question हो यो चाहिँ है। This really important question. So यो क्वेसनमा के भनेको छ भने गिभन ए इनपुट स्ट्रिङ, स्ट्रिङको जसको चाहिँ यास भनेर गरेको छ, reverse the order of the word होइन। अब वर्ड भनेर कस्तोलाई जनाउने काम गर्छ भने is define is the sequence of non space है, non space character. The words in S will be separated by at least one space. Words भनेको कस्तो भन्दाखेरि चाहिँ एउटा नन स्पेस क्यारेक्टर हुन्छ र दुईवटा वर्ड बिचको एउटा मात्रै स्पेस हुने काम गर्छ भन्छ, एटलिस्ट वान स्पेस है, त्यति भने। र हाम्रो काम के भन्दा return a string of the words in a reverse order. हामीले चाहिँ रिटर्न गर्नु पऱ्यो रिभर्स अर्डरमा, concatenated by a single space. What is concatenated भनेको एड गरेको भनेको है। कन्काटिनेट भनेको चाहिँ एड गर्ने, एड गर्नुलाई के भन्छ, त्यसैमा चाहिँ एभ्री वर्डहरू छ त्यो एउटाहरूलाई चाहिँ त्यो वर्ड्सहरूलाई चाहिँ के गर्नु पऱ्यो, को बिचमा चाहिँ एक कुन्टा के हुनु पऱ्यो, स्पेस हुनु पऱ्यो, बाई अ सिङ्गल स्पेस हुनु पऱ्यो, कन्काटिनेटको एड हो कि है। सो अब यहाँ उस के छ हेर्नु है, नोट छ एउटा, that S may contain a leading or trailing space or multiple space between two words. The return string should only have a single space separating the words. Do not include any extra space. कुनै पनि एक्स्ट्रा स्पेस हुनु पाउँदैन, जस्ट एउटा सिङ्गल स्पेस मात्रै हुनु पऱ्यो बिट्विन the words होइन। अब इक्जाम्पल हेरेर चाहिँ अझै बुझ्नुहुन्छ। भन्नुको मतलब अहिले यसमा भन्नुको मतलब के हुन्छ, एउटा मल्टिपल स्पेस हुने काम गर्छ। यसमा चाहिँ के के हुन्छ, एउटा लिडिङ हुनसक्छ स्पेस, ट्रेलिङ स्पेस हुनसक्छ, भनेको अगाडि पनि स्पेस हुनसक्छ, पछाडि पनि स्पेस हुनसक्छ, मल्टिपल स्पेस पनि हुनसक्छ है, मल्टिपल स्पेस पनि हुनसक्छ बिट्विन टु वर्ड्स। इनपुटमा चाहिँ, इनपुट सेक्सनमा चाहिँ तपाईँको लिडिङ, ट्रेलिङ अथवा मल्टिपल स्पेस पनि हुनसक्छ, तर रिटर्न गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो, only have a single space, एउटा मात्रै के हुनु पऱ्यो, स्पेस हुनु पऱ्यो। That's it. Return output चाहिँ के हुनु पऱ्यो, सिङ्गल स्पेस हुनु पऱ्यो। इनपुट चाहिँ के हुने भयो, लिडिङ पनि हुनसक्छ, ट्रेलिङ स्पेस पनि हुनसक्छ, मल्टिपल स्पेस पनि हुनसक्छ, तर आउटपुट चाहिँ कस्तो हुनु पऱ्यो, सिङ्गल स्पेस मात्रै हुनु पऱ्यो। Do not include any extra space, extra space हुनु भएन होइन। That's the questions all about, and let's see the example first. Example हेरेर झन् बुझिन्छ। इक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ अब जस्तो कि हेर्नुहुन्छ भने यास is equal to the, यहाँ स्पेस छैन है, यो चाहिँ यति यहीँबाट हो होइन, the space sky space is blue छ भने हाम्रो रिजल्ट कस्तो आउनु पऱ्यो भने ब्लू is sky the भनेर आउनु पऱ्यो। Blue is sky the, blue is sky the भनेर उल्टो आयो नि। सो यही हो हाम्रो आउटपुट है। यो चाहिँ भयो सिम्पल, एउटा सिम्पल इक्जाम्पल चाहिँ एउटा यो भयो। अब अर्को इक्जाम्पल हेर्नु है। अर्को इक्जाम्पलमा के छ भन्दा अगाडि पछि लिडिङ स्पेस, यसलाई भन्छ लिडिङ स्पेस, यसलाई भन्छ ट्रेलिङ स्पेस है। अगाडिकोलाई लिडिङ स्पेस, पछाडिकोलाई trailing space, leading space trailing space भनेको मतलब लिडिङ अथवा ट्रेलिङ है, यसलाई भन्छ लिडिङ ट्रेलिङ स्पेस है। अब दुइटालाई हटाएर चाहिँ हाम्रो के भन्नु पऱ्यो, वर्ल्ड हेलो। यहाँ चाहिँ स्पेस नभइकन यो चाहिँ स्पेस होइन है, म स्पेसको ठाउँमा चाहिँ मैले यस्तो ड्यास ड्यास दिने काम गरेको देख्नुभयो होला, तर स्पेस छैन यहाँ चाहिँ, बिचमा एउटा मात्रै स्पेस छ, that's all. यता पनि पछाडि पनि छैन, अगाडि पनि छैन। हामीले त्यो स्पेस हटाउनु पऱ्यो र वर्डलाई चाहिँ के गर्नु पऱ्यो, रिभर्स गर्नु पऱ्यो, that's all. अब अर्को यो भयो लिडिङ अथवा ट्रेलिङ स्पेस, अगाडिकोलाई लिडिङ, पछाडिकोलाई ट्रेलिङ स्पेस। अब थर्ड इक्जाम्पल के छ भन्छ भन्दाखेरि अ गुड बिचमा मल्टिपल स्पेस भन्ने कुरा आयो। यसले चाहिँ के भएर यो इक्जाम्पलले मल्टिपल स्पेसको इक्जाम्पल दिइरहेको छ। मल्टिपल दुईवटा इक्जाम्पल छ, दुईवटा स्पेस छ नि, सरी दुईवटा स्पेस छ नि, यो दुईवटा स्पेसलाई हटाएर एउटा मात्र राख्नु पर्यो। त्यही भएर हामीले के गर्नु, example space good space a, that's all. This is the question है। एकदम इम्पोर्टेन्ट क्वेसन हो है गाइज, एकदम यो मोस्ट इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ।
यो चाहिँ जसलाई पनि सोध्न सक्छ है, जुनियरलाई त झन् इम्पोर्टेन्ट नै भइहाल्यो, junior position, middle level position है, इभन the senior लेभलको क्वेसनमा पनि सोध्न सक्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ है। तपाईँलाई स्ट्रिङ दिएको हुन्छ है, फेरि यहाँ एरे छैन नि फेरि है, यो एरेवाला क्वेसन होइन, स्ट्रिङको क्वेसन हो। स्ट्रिङको क्वेसन गर्ने बित्तिकै तपाईँलाई रिभर्स गर्न त आउनै पर्ने हुन्छ होइन। हामीले यो रिभर्सवाला पनि गऱ्यौँ। योभन्दा अगाडि हामीले के गरेको थियौँ भने लास्ट क्यारेक्टरको लेन्थ निकालेको थियौँ होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। सो अब यसको एप्रोचेसहरू के छ त है, यो एप्रोचेसहरूको कुरा गरिहालौँ है त। Let's see. Alright, यसको चाहिँ अब यो एप्रोचेसहरूमा चाहिँ एउटा स्ट्याक युज गर्न सकिन्छ, एउटा टु पोइन्टर युज गर्न सकिन्छ। मैले ह्यास म्याप लेखिहालेँ। एक्चुली ह्यास म्याप भनेको त अर्कै हुन्छ नि त होइन, की भ्यालु पेयरमा चाहिँ हामीले के गर्छौँ, यसलाई स्टोर गर्ने काम गर्छौँ होइन, अर्कै हुन्छ। तर यो ह्यास म्याप भन्दैन, यसलाई स्ट्याकै भन्छ। स्ट्याक भनेको तपाईँलाई थाहा छैन भने स्ट्याकको एप्रोच म भन्छु, अर्को चाहिँ टु पोइन्टर छ है त। सो स्ट्याक भनेको let's start with the stack है त। स्ट्याक भनेको कस्तो भन्दा यसमा चाहिँ लिफो कन्सेप्ट आउने काम गर्छ। I hope you guys on first you have go I hope you guys know about the basic DSA concept के लिफो स्ट्याक क्युई भन्ने कुरा हुन्छ। अब स्ट्याक भनेको के हो भन्दाखेरि अहिले क्युको कुरै गर्दै गर्दिनँ म, लिफको के अरे स्ट्याकको मात्रै, क्युको कुरा गर्दै गर्दैन स्ट्याकको मात्रै कुरा गरिहालौँ है त अहिले। सो स्ट्याकमा के हुन्छ भने लिफो हुन्छ, लास्ट इन फर्स्ट आउट है, last in first out, last in के भन्छ अरे यसलाई, लास्ट इन फर्स्ट आउट। यो भनेको किन अहिले भनौँ है त, भनेको जुन चाहिँ लास्टमा इन हुन्छ त्यो चाहिँ के हुन्छ, फर्स्ट चाहिँ पहिलोचोटि हुन्छ। जो चाहिँ लास्टमा बस आउँछ त्यो चाहिँ पहिलो सुरुमा हिँड्नुपर्छ भनेको कुरा बुझ्नु। भन्नुको मतलब के भन्दाखेरि यहाँ स्ट्रिङमा हेर्नुहुन्छ नि के भन्दाखेरि लास्ट इन फर्स्ट आउट, हेर्नु त यहाँ लास्टमा निक्लिन्छ तर फर्स्ट आउट, कुरा बुझ्नुभयो होइन, बुझ्नुभयो कि नै? लास्ट इन हेर्नु त output first out, last in first out, ठिक छ नि। लास्टमा जो निक्लिन्छ त्यो चाहिँ फर्स्टमा हुने गर्छ। यो चाहिँ के हो, स्ट्याक हो। यसको टाइम कम चाहिँ ओ अफ यान हुन्छ, स्पेस पनि ओ अफ यान हुन्छ, किनभने हामीले चाहिँ एउटा छुट्टै एरिया बनाउनु पर्ने हुन्छ, so that the space comes पनि ओ अफ यान हुने काम गर्छ है त। सो यसको यो छ। अर्को टु पोइन्टरमा हेर्नुहुन्छ भने यो चाहिँ अलिकति बुझ्नुपर्ने जरुरी छ। यहाँ चाहिँ अब टपिक पनि यदि तपाईँले यो लिड कोडको चाहिँ 151 क्वेसन नम्बर हेर्नुहुन्छ भने यसमा पनि टपिक भन्ने सेक्सन छ हुन्छ कि लिड कोडमा पनि होइन। त्यसमा गएर क्लिक गर्नुहुन्छ भने यो टपिक के देखाउँछ भन्दाखेरि चाहिँ यसले के देखाउँछ भन्दा टपिक भन्दाखेरि यो चाहिँ स्ट्रिङ र टु पोइन्टर भन्छ। स्ट्रिङ त हो नै, टु पोइन्टर एप्रोच भन्छ क्या। अब यो टु पोइन्टर एप्रोच भन्छ, मैले नि स्टडी गरेँ, अब यो टु पोइन्टर एप्रोच किन टु पोइन्टर भनेको हो भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि टु पोइन्टर एप्रोच भनेर लेखेको हुन्छ, तर यो चाहिँ स्ट्याकबाट अझ राम्रो देखिन्छ जस्तो माने कि मैले चाहिँ है। तर टु पोइन्टर पनि गर्न सकिन्छ, अलिकति कम्प्लेक्स हुन्छ टु पोइन्टरबाट। यसमा हेर्नुहुन्छ भने पाइथनमा फेरि time comes O of n हुने काम गर्छ, तर C++ O of n हुने काम गर्छ। तर स्पेसको हेर्नुहुन्छ भने पाइथनमा ओ अफ यान, तर C++मा ओ अफ वान छ कि। यो नै यसको डिफ्रेन्स जस्तो देखेँ मैले। त्यहाँबाट हामी चाहिँ पाइथनबाट सल्भ गरिरहेको छौँ। So why we need to do with this two pointer, किन भन्दाखेरि टु पोइन्टरबाट ओ अफ यानै हुन्छ भने स्पेस किन चाहिँ टु पोइन्टरबाट गर्ने अलिक सजिलो तरिकाले जाऊँ भनेर मैले स्ट्याकबाट गर्छु। आज चाहिँ हामी यसबाट गर्छौँ एप्लाई है। तर पनि म यसको बारेमा किन यस्तो भइरहेको छ, प्रोग्रामिङ ल्याङ्ग्वेजले के यसले फरक पार्छ भन्ने कुरा चाहिँ अलिकति म यहाँ भन्न चाहेँ है। सो यस है, यसमा चाहिँ पाइथनमा चाहिँ ओ अफ यान हुनुको कारण किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो पाइथनको स्ट्रिङ चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ इम्युटेबल हुँदो रहेछ क्या है। कुरो बुझ्नुभयो? पाइथनमा के हुन्छ भन्दाखेरि पाइथनमा चाहिँ स्ट्रिङलाई चाहिँ के हुन्छ, इम्युटेबल हुन्छ। That means होइन, यसलाई चाहिँ म्युटेबल बनाउनको लागि चाहिँ स्ट्रिङलाई म्युटेबल गर्न चाहिँ हामीले सुरुमा के हुन्छ, यो स्ट्रिङ छ नि यसलाई चाहिँ हामीले लिस्टमा कन्भर्ट गर्नुपर्छ कि सुरुमै। सो that अब लिस्टमा कन्भर्ट गरेपछि त हाम्रो त के भयो, एउटा एक्स्ट्रा एरे त आइहाल्यो। कुरा बुझ्नु हो? यो यसको पनि म कोड देखाउँला होइन, तपाईँले नहेरे पनि हुन्छ, तर एउटा सिम्पल किन भनेको मात्रै हो क्या, मैले चाहिँ टु पोइन्टर किन युज नगरेको भन्ने कुरा मात्रै हो है। एउटा कुरा किन भन्दाखेरि इन्टरभ्यूले पनि सोध्न सक्छ भन्ने कुरा पनि आएको छ। सो that है, पाइथनमा चाहिँ स्ट्रिङ के हुने गर्छ, इम्युटेबल हुने काम गर्छ। अनि हामीले के गर्न सक्दैन, इम्युटेबल भन्नेको कुरा के हो भन्दाखेरि मोडिफाई गर्न मिल्दैन क्यारेक्टरलाई, ठिक छ। त्यही भएर यसलाई चाहिँ लिस्टमा कन्भर्ट गर्नुपर्छ, जसले गर्दा के हुन्छ, लिस्टमा कन्भर्ट गर्दाखेरि के हुन्छ, एरिया अफ साइज चाहिँ के हुने काम गर्छ, न्यू एरिया काम गर्नुहुन्छ होइन।
नयाँ एउटा एरे बनाउँछ साइज अफ इनपुट होइन। सो that the यसको अक्जिलरी स्पेस के हुने गर्छ, ओ अफ यान हुने काम गर्छ होइन। इभन दो is होइन आइडेन्टिकल हुन्छ, तर यो ल्याङ्ग्वेज कन्सट्यान्टले गर्दा यसको के हुन्छ, कम्प्लेक्सिटी के हुन्छ, चेन्ज हुने काम गर्छ अरे है। यहाँ कुरा बुझ्नुभयो, कुरा बुझ्नुभयो कि? त्यही भएर चाहिँ एउटा ल्याङ्ग्वेजको कन्सट्यान्ट भनेको के रुल्स होइन, ल्याङ्ग्वेजको कन्सट्यान्टले गर्दाखेरि के हुन्छ, यसको चाहिँ स्पेस कम्प्लेक्सिटी के हुन्छ, चेन्ज आउने काम गर्छ है त। सो यहाँ हेर्नुहुन्छ भने मैले चाहिँ यहाँ पोइन्ट आउट गरेको छैन, Python strings are immutable so can't modify character है। कन्भर्टिङ हेर्नु है, converting into list create new array of size of input होइन, कुरा बुझ्नुभयो। र space complexity depends on language not just algorithm है, not just algorithm. So in Python space complexity is O of n using two pointer approach भनेको छ। तर सी प्लस प्लसमा त्यस्तो हुँदैन है। सी प्लस प्लसमा फेरि के हुन्छ, ओ अफ वानमै हुने काम गर्छ है स्पेस कम्प्लेक्सिटी, that's why है। त्यही भएर चाहिँ यो टु पोइन्टर युज गरेर मैले पाइथनमै प्रोग्राम गरेर मैले सी प्लसमा त गरेको छैन। टु पोइन्टर युज गरेर time complexity space complexity O of n O of एनै हुन्छ भने स्ट्याक युज गर्ने, स्ट्याक सजिलो पनि छ, राम्रो एप्रोच पनि यो ठिक छ होइन। So I feel like this is the good approach होइन। सो त्यही भन्न चाहेँ है मैले चाहिँ यहाँ थिम चाहिँ यो चाहिँ यसकै चाहिँ यो यही कुराले गर्दाखेरि म यो अलिकति देखाउन खोजिरहेको हो है। अनि तपाईँलाई क्वेसन आउन सक्छ कि हामीले पाइथनमा चाहिँ ओ अफ वानमा नै स्पेस कम्प्लेक्सिटीमा चाहिँ हामीले यसलाई के एचिभ गर्न सक्छ कि सक्दैन भन्दाखेरि सकिँदैन है। किन सकिँदैन भन्दाखेरि त्यही लास्टमा कुरा हुन्छ, Python string are immutable, that's why है। अब कि त हामीले के गर्नु पऱ्यो, अब यसलाई चाहिँ लिस्टमै कन्भर्ट गर्नु पऱ्यो होइन, लिस्टमै कन्भर्ट गर्नु पऱ्यो। मैले यहाँ जुन मेन्सन गरेको छु होइन, लिस्टमै कन्भर्ट गर्नु पऱ्यो होइन, कि त एउटा अब प्रिडिफाइन्ड फङ्सनहरू युज गर्नु पऱ्यो होइन। जस्तै कि प्रिडिफाइन्ड फङ्सनहरू कस्तो अरे, स्प्लिट भयो होइन, स्प्लिट पाइथनमा त धेरै प्रिडिफाइन्ड फङ्सनहरू हुन्छ नि त होइन। Or build a new string होइन, न्यू स्ट्रिङ क्रिएट गर्दाखेरि पनि के हुन्छ, ओ अफ यानै आउने काम गर्छ होइन। न्यू स्ट्रिङ गरेर के पनि काम गर्न सक्छ। सो that हामीले चाहिँ ओ अफ वानमा चाहिँ के गर्नु भने हामीले यसलाई एचिभ गर्न सक्दैन है, because of यो कन्सट्यान्ट होइन, हाम्रो स्ट्रिङको पाइथनको कन्सट्यान्टको कारणले गर्दाखेरि हो है त। सो विथ this things अब हामीहरू चाहिँ यसलाई चाहिँ देखेर कोडै हेर्नतिर लागौँ है त। So let here is the code for this question है त। र अर्को पनि कारण एउटा के हो भन्दाखेरि चाहिँ मैले यसमा यो hash map use sorry hash map मात्रै भन्दा पनि यो स्ट्याक एप्रोच युज गर्दाखेरि चाहिँ यो एउटा राम्रो पक्ष के भन्दाखेरि यसमा चाहिँ हामीले सर्टकट युज गर्दैनौँ कि पाइथनमा धेरै सर्टकटहरू हुने काम गर्छ होइन। सो यो सल्भ गर्दाखेरि एकदमै फिट एन्ड एकदमै राम्रो तरिकाले सल्भ गरिरहेको छु। सो यो त एकदमै राम्रो एप्रोच जस्तो पनि लाग्यो। यसमा चाहिँ सर्टकटहरू जस्तै कि युज गरेको छन्, जस्तै कस्तो खाले सर्टकट भन्नु त, जस्तै कि स्प्लिट होइन, अघि भर्खरै कुरा आएर मैले स्प्लिटको भयो, अर्को थियो नि के अरे स्ट्रिप होइन, स्ट्रिप भयो, यस्तो यस्तोहरू के होइन, रिभर्स भयो, डट रिभर्स होइन, रिभर्स फङ्सन भयो, प्रिडिफाइन, यस्तो मैले युज गरेकै छैन है। हामी चाहिँ एकदमै प्लेन है, जस्ट फर लुप र के भन्छ if else condition र लुप मात्रै युज गरेर हामीले यसलाई सल्भ गरेको छ। एकदमै सजिलो छ होइन, that's why होइन यो पाइथन सर्टकट एकदमै इन्टरभ्यू पनि एकदम के हुन्छ यसमा चाहिँ सेटिस्फाई हुन्छ भन्ने कुरा चाहिँ यसको के हो उद्देश्य हो कि कुरा बुझ्यौ नि। सो यो क्वेसन गरेपछि तपाईँलाई अरू अरू क्वेसन गरेर पनि सजिलो हुन्छ कि। सो that's why है त। सो let's see है त यो कसरी काम भइरहेको छ। I will do the dry run as well. So let's see first है त। अब यसमा के गरेको छ भन्दा मैले एउटा एरे छुट्टै, त्यही भएर स्पेस कम्प्लेक्सिटी अफ यान हुनुको कारण के भन्दा एउटा छुट्टै एरे बनाइन्छ, लिस्ट अथवा एरे, तपाईँ पाइथनमा लिस्ट भन्छ होइन। र एउटा चाहिँ टेम्प भनेर एउटा बनाएको छु भेराइबल, जसमा चाहिँ स्ट्रिङ छ, यिनीहरूलाई एन्सर भनेर बनाएको छु। यसमा मैले के गरेको छु हेर्नु है त, कुनै पनि छ भने चाहिँ मैले यसमा के गर्न खोजिरहेको छु भन्दाखेरि हेर्नु है, म तपाईँलाई भनिहाल्छु। यसमा हामीले के गर्न खोजिरहेको छौँ, जस्तो कि यो हेर्नुहुन्छ भने होइन, यसमा स्पेस छैन है, अगाडिपट्टि स्पेस छैन, बिचमा मात्रै छ है। यो सुरुको इक्जाम्पल लिएको मैले, यो सुरुको इक्जाम्पल लिएर सजिलो हुन्छ, अहिले म गर्छु है त, अरूहरू पनि गरौँला। सो यसमा के गरेको भन्दा मैले चाहिँ स्ट्याकको युज गरेँ। स्ट्याक भनेको यस्तै हुने काम गर्छ, के भन्थ्यो र अघि नै मैले भनिसकेँ लास्ट इन फर्स्ट आउट होइन, जुन चाहिँ लास्टमा हुन्छ फर्स्ट इन। मैले यसमा के गर्छु भन्दाखेरि यसरी लुप लाउँछु होइन, यसरी लुप लाउँछु। लुप लाएर के गर्छु भन्दाखेरि सुरुमा हरेक क्यारेक्टरहरूलाई चाहिँ यहाँ राख्ने काम गर्छु, कुरा बुझ्नुभयो। सुरुमा चाहिँ यहाँ राख्ने काम गर्छु, त्यस्तो त्योभन्दा अगाडि चाहिँ मैले सुरुमा यहाँ के गर्छु, यहाँ टेम्पमा राख्ने काम गर्छु। यसको एप्रोच कस्तो हुन्छ भने जस्तो कि यहाँ टिआची सुरुमा लेटर आउँछ होइन, लेटर आउने बित्तिकै के गर्ने, यहाँ यहाँ भित्र राखिहालेँ, टी आयो। अनि अर्को लुपमा के त यास आउँछ, याच आउँछ। अनि फेरि अर्को लुपमा के आउँछ, ई आउँछ क्यारेक्टर होइन, क्यारेक्टर ई आउँछ नि, ई आएन। अनि त्यसपछि के आउँछ, स्पेस। यसपछि स्पेस आउन साथ के गर्छु भन्दाखेरि यसलाई चाहिँ म चाहिँ यहाँ टिएचई भनेर चाहिँ यसरी राख्छु र स्पेस आउन साथ होइन, टेम्प भनेकै यही भनेर बुझ्नुहोस् है, यो टेम्प भनेर सरी मैले भन्नु खोजेको त भन्दा टिएचई भएन। र टिएचई आउन साथ के गर्छु भन्दाखेरि चाहिँ होइन, स्पेस आउन साथ के गर्छु भन्दाखेरि चाहिँ, स्पेस आउन साथ के गर्छु भन्दाखेरि मैले चाहिँ यसलाई के भन्छ यहाँ एन्सरमा गएर पनि के भन्छ यहाँ टी के अरे सरी होइन टिएचई आउने बित्तिकै के गर्छु भन्दाखेरि टेम्प भनेर सुरुमा आउँछ होइन, यसरी गर्दा टेम्पमा राखिरहन्छु राखिरहन्छु। अनि स्पेस आउन साथ के हुन्छ भन्दाखेरि चाहिँ, स्पेस आउन साथ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो स्ट्याकमा राख्ने काम छ, यो स्ट्याक हो है, यो चाहिँ यो एसटी भनेको के हो, स्ट्याक हो, यसमा राख्ने काम गर्छु। कुरा बुझ्नुभयो? स्पेस आउने बित्तिकै यस्तो हुने बित्तिकै अनि फेरि त अनि त्यसलाई के गर्ने, फेरि लुप लाउने, फेरि लाउँछ यास आउँछ होइन, अनि फेरि के हुन्छ टेम्पलाई फेरि जिरो गराउने। जब स्पेस आउँछ के हुन्छ भन्दाखेरि मैले स्ट्याकमा राख्छु र टेम्पलाई के गर्ने, नल गराउने। कुरा बुझ्नुभयो? टेम्पलाई के गर्ने, नल गराउने। अनि यहाँ जब फेरि क्यारेक्टर आउँछ नि होइन, फेरि क्यारेक्टर आउँछ के हुन्छ अब यहाँ यो चाहिँ अब यहाँ स्काई आउँछ, यास आउँछ, अनि फेरि के आउँछ, अनि वाइ आउँछ होइन। अनि फेरि स्पेस आउनेसित के आउँछ, स्ट्याकभित्र राख्छु। कुरा बुझ्नु, यहाँ स्ट्याक भनेको यही हो है, यसको चाहिँ यो हो। अनि यसपछि के आउँछ यहाँ स्काई भनेर यसरी राख्ने, बुझ्नुभयो? कुरा बुझ्नुभयो? अनि यहाँ चाहिँ फेरि स्पेस आयो होइन, स्पेस आउँछ फेरि के हो, नल भयो, यो चाहिँ फेरि के भयो, एसकेलाई काटेर अब के हो, नल भयो, नल भयो है, यसरी नल हुन्छ। अनि नल बनाएपछि फेरि के हुन्छ, क्यारेक्टर आउँछ, फेरि भित्र के बस्छ, IS बस्छ होइन। अनि फेरि स्पेस आउनुसित के हुन्छ, स्पेस आउनु साथ के हुन्छ, एसटीमा भित्र मैले यहाँ स्ट्याकभित्र यसरी IS राख्छु। कुरो बुझ्नुभयो? अनि त्यसपछि अनि फेरि क्यारेक्टर आउँछ, फेरि क्यारेक्टर आउँछ बिएलयुई भनेर टेम्पभित्र बस्छ होइन, बिएलयुभित्र के हुन्छ, टेम्पभित्र बस्छ, टेम्पभित्र के छ बिएलयु भनेर बस्छ। अनि फेरि के आउँछ सुन्नु है, अब यहाँ लास्टमा गएर के भन्छ, यो स्ट्याकभित्र बस्दैन है, लास्टमा के हुन्छ, स्पेस त आएको हुँदैन लास्टमा, यो बिएलयुमा चाहिँ लास्टमा स्पेस छ र छैन नि त, तर टेम्प इजिकलको लास्टमा के हुन्छ यसरी बस्ने काम गर्छ है। र अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई त एन्सरमा चाहिँ आउटपुट दिने हो नि त। एन्सर के गर्ने, हामीले आउटपुट चाहिँ एन्सर भन्ने यो चाहिँ रिटर्न गर्ने, एन्सर चाहिँ हामीले के गर्ने गर्छौँ, रिटर्न गर्ने गर्छौँ। अब लास्टमा के गर्छ, अब एन्सरमा चाहिँ इजिकल टु भनेर जुन टेम्पमा थियो नि, टेनमा जुन अहिले भइरहेको छ ब्लू छ, त्यसलाई ब्लूलाई के गर्छौँ यहाँ एन्सरमा चाहिँ के भन्छ बिएलयु भनेर सुरुमा राख्छौँ। हेर्नु है यहाँ तिनवटा, यही तिनवटाको खेल हो यहाँ चाहिँ, कुरा बुझ्नु नि, सुरुमा ब्लूमा राख्छौँ, कुरा बुझ्नुभयो, यसरी चाहिँ सुरुमा ब्लूमा राख्ने काम गर्छौँ। अनि त्यसपछि अब के हुन्छ, अब मैले अघि नै भनिसकेँ यो स्ट्याक हो, स्ट्याक भनेपछि के हुन्छ अरे लिफो कन्सेप्ट, लिफो कन्सेप्ट भनेको लास्ट इन फर्स्ट आउट। अब यो लास्ट इन कुन भएको थियो, लास्ट इन त इज भयो यहाँ त स्ट्याकमा, हो कि होइन, इज भयो कि होइन, इज चाहिँ के हो लास्ट पोजिसनमा छ होइन। सो that अब यो के हुन्छ फर्स्ट आउट भनेपछि अब फर्स्ट आउट यो चाहिँ यहाँ आउने काम गर्छ, त्यही भएर अब यहाँ के हुन्छ IS आउँछ, अनि त्यसपछि फेरि के हुन्छ एसकेवाई आउँछ, अनि त्यसपछि फेरि के आउँछ टिएचई आउँछ, कुरा भन्नु नि। यसरी चाहिँ अनि नल भए बित्तिकै के हुन्छ, यो नल आएपछि के हुन्छ यसको एन्सर के हुन्छ हामी आउटपुट दिने काम गर्छौँ है। यसको ड्राई रन यही नै हो खासमा चाहिँ, तर खासमा यसको एप्रोच के मतलब कसरी काम गरिन्छ भन्दाखेरि यही हो है। सुरुमा चाहिँ हामी के गर्छौँ, जब स्पेस आउँछ हामी के गर्छौँ स्ट्याकमा हाल्ने काम गर्छौँ, जब स्पेस आउने काम गर्छ स्पेसमा हाल्ने काम गर्छौँ है, यही नै हो। तर इनकेस यदि अब यहाँ त हाम्रो क्वेसनमा के भनेको छ अरे, यसमा चाहिँ लिडिङ स्पेस पनि हुनसक्छ, ट्रेलिङ स्पेस पनि हुनसक्छ, मल्टिपल स्पेस पनि हुनसक्छ। यसलाई कसरी सल्भ गर्ने त, यो नै यसको के हो मेन टपिक हो है। यसलाई नै चेक गर्ने हेर्नु, यदि स्पेस छ भने होइन, कुरो हुनु नि, स्पेस छ भने हामीले के गर्ने हो, त्यसको लेन्थ अफ टेम्प यदि ग्रेटर देन 0 छ भने के गरिन्छ होइन, ग्रेटर देन 0 छ भने मात्र के गरिन्छ यो स्ट्याकमा राख्ने काम गरिन्छ। यदि ग्रेटर देन 0 छैन भने चाहिँ के हुन्छ, टेम्पलाई जस्ता त्यस्तै नलै बनाइदिन्छ, गर्ने काम गरिन्छ। यही नै चाहिँ यहाँ मैले यो लुपमा गरिरहेको छु है। कुरो बुझ्नुभयो? जस्तै कि the sky is blue हेर्नु है, the sky is ब्लूको बनाइसकेँ होइन मैले। अब अर्को के हुनसक्छ अरे, जस्तै कि अ गुड होइन स्पेस स्पेस इक्जाम्पल भन्ने एउटा छ, कुरा बुझ्नुभयो? यो चाहिँ हाम्रो इनपुट छ अरे। अब हेर्नु है यहाँ कसरी काम हुन्छ, हेर्नु है अब यहाँ कसरी हुन्छ हेर्नु है। सुरुमा त यो भयो लुप चलो, लेन्थ अफ यास कति छ भने त 1 1 अनि यो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 बुझ्नुभयो? यो 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेपछि 15 भनेपछि 15 रहेछ कि चाहिन्छ, लेन्थ त 15 रहेछ भनेको 14सम्म भनेको 0देखि 14सम्म चल्ने भयो होइन, 0देखि 14सम्म चल्ने भयो। चल्दाखेरि सुरुमा चेक गर्छ, सुरुमा इफ 0 आयो, आईको भ्यालु कति सुरुमा 0 आयो, यास 0मा चाहिँ के हाम्रो स्पेस छ, हाम्रो के छ अ ए अ छ नि होइन, अ छ भने चाहिँ स्पेस त छैन भने चाहिँ यहाँ चलेन, सिधै यहाँ आयो। कुरा बुझ्नु, सिधै यहाँ आयो। र टेम्पको भ्यालुमा के हुनुभयो, टेम्प प्लस यास आयो भनेको। अब यहाँ हेर्नु है, टेम्पमा के आयो, अब सुरुमा टेम्पमा के आयो हेर्नु है, टेम्पमा के आयो, टेम्प प्लस यास आयो। यास आयो भनेको जिरोमा कति छ, अ छ कि छैन भने चाहिँ अ बस्ने भयो। टेम्पमा के हुने भयो, अ बस्ने भयो। सुरुमा टेम्पमा के आउने भयो, अ बस्ने भयो। अनि त्यसपछि अब के 0 भयो, अब 1 0मा के भयो, temp is equal to a भइसक्यो है, अ भइसक्यो। अनि अब 1 1 भन्दाखेरि के हुन्छ भने त यो यास 1मा चाहिँ स्पेस छ भन्छ, हेर्नु त स्पेस छ कि छैन, ठिक छ नि, 1मा के छ, स्पेस छ कि छैन, छ। अब यहाँ हेर, भित्र गयो, भित्र गएर लुपभित्र गयो, length of temp is greater than 0 छ, हेर्नु त यहाँ टेम्पको कति छ, एउटा छ कि छैन, लेन्थ अफ टेम्प कति छ, 1 छ कि छैन, अ त बसिरह नि त अहिले त्यहाँ, ग्रेटर देन ट्रु भनेपछि अब के हुने भयो, एसटी डट एपेन्डमा के गर्नु हो, टेम्प भनेको टेम्प चाहिँ के गर्नु, एसटी भन्ने स्ट्याकभित्र राखिदिनुहोस् भनेको। अब के हुनुभयो यहाँ राखिदिनुहोस् भन्नु, त्यही भएर के हुनुभयो, एसटी is equal के हुनुभयो, एसटी is equal to कति हुनुभयो, अ बस्यो सुरुमा, कुरा बुझ्नुभयो, के बस्यो अरे, अ बस्यो। ठिक छ गाइज, ठिक छ, I hope guys understanding it है, I hope guys you guys understanding. सुरुमा के बस्यो, अब यहाँ अ बस्यो। अनि त्यसपछि फेरि यहाँ तलपट्टि आयो हेर्नु त, अनि त्यसपछि के हेर्नु, टेम्पलाई नल गराइदिनुहोस् भने, टेम्पलाई के गराइदिनु, नल गराइदिनुहोस् भन्छ। अब टेम्पको भ्यालु के हुने भयो, नल हुने भयो। टेम्प के हुने भयो, अब यहाँ टेम्प is equal to null हुने भयो। ठिक छ, टेम्प is equal के हुने भयो, नल हुने भयो। ठिक छ, अब यो इल्समा त जाने भएन, अब I is equal to 1 पनि भयो, अब I is equal to 2मा जान्छ। 2मा आउँदाखेरि के हुन्छ भन्नु त, 2मा आउँदाखेरि फेरि के हुन्छ, क्यारेक्टर भेट्छ, क्यारेक्टर भेट्छ होइन। भनेपछि फेरि के भयो, क्यारेक्टर भेट्छ, नल हो होइन भने चाहिँ अब के भयो, एल्समा आउने भयो, के अरे स्पेस हो र होइन नि त, क्यारेक्टर छ नि त, किन भने चाहिँ स्पेस होइन, त्यही भएर के हुनुभयो क्यारेक्टर भन्छ फेरि के भन्छ, टेम्पमा गएर बस्छ, के के बस्छ, जिओडिई भनेपछि टेम्पमा के गर्नुपर्छ, ल माने है मैले चाहिँ यो I equal to चाहिँ नभन होइन, धेरै यो खर्च नगरौँ। त्यही भएर टेम्पमा अब के बस्छ, यहाँ टेम्पमा इजिकल के बस्छ, अब यहाँ जिओओडी कति बेलासम्म, जब स्पेस नआउने बेलासम्म हो किन, स्पेस नआउनेसम्म के हुन्छ, टेम्प इजिकल टु जिओओडी हुन्छ, किनभने यो त चल्दै चल्दैन नि त, स्पेस नआउने बेलासम्म त यो त चल्दै चल्दैन, स्पेस नआउने बेलासम्म यो त चल्दै चल्दैन, इल्समै आएर सिधै के हुन्छ, बसेको बसेको हुन्छ होइन, जिओओडी वुड आयो। अब यहाँ हेर्नु त स्पेस आयो कति पोजिसनमा, 6, जब आईको भ्यालु 6 हुने काम गर्छ स्पेस आयो। अब लेन्थ अफ टेम्प 0 भन्दा ग्रेटर छ भन्दाखेरि त हेर्नु त टेम्पको भ्यालु कति छ, 1 2 3 4 4, लेन्थ अफ टेम्प कति छ अहिले 4 छ, so that greater than 0 छ भन्छ। अब के हेर्नुहोस्, एसटी भन्ने स्ट्याकमा चाहिँ एपेन्ड गर्नुहोस् टेम्प भन्छ। अब टेम्प, अब एसटीको कस के के हुने काम गर्छ, सुरुको अघि चाहिँ अघिको ए, अब चाहिँ गुड, गुड भएर यसरी बस्ने काम गर्छ। ठिक छ, यसरी चाहिँ के हुनुभयो, एसटीकोमा चाहिँ एपेन्ड भयो, अघि चाहिँ अ थियो, अब चाहिँ के हुनुभयो गुड बस्यो। त्यसपछि टेम्पलाई के गर्नुहोस्, नल गराइदिनुहोस्। हेर्नु है यहाँ इल्स त भने होइन नि त हाम्रो यहाँ, त्यही भएर टेम्पलाई के गर्नुहोस्, अब नल गराइदिनुहोस्, नल गराइदिनु भयो। अनि त्यसपछि फेरि लुप भयो, अनि 6मा गयो, 7मा हेर्नु है, 7मा गएपछि यहाँ केस बुझ्नु क्या, यहाँ 7मा गएपछि केस के हुन्छ भन्दाखेरि फेरि स्पेस आयो। हेर्नु त या 7 is equal to space हो हो। अब लेन्थ अफ टेम्प चाहिँ ग्रेटर देन 0 छ। अब हेर्नु है यहाँ नल भइसक्यो हाम्रो टेम्प त के भइसक्यो यहाँ नल भइसक्यो, भयो कि भएन हेर्नु त। त्यो 6भन्दा अगाडि 5मा जानुहोस्, 5मा जाँदाखेरि त हाम्रो लेन्थ अफ टेम्प कति छ, ग्रेटर देन 0 थियो हो कि होइन, यो त हामीले एपेन्ड गरियो भयो। र यो टेम्प हामीले के गर्थ्यौँ, नल गराएको थियो कि त टेम्प is equal to हामीले के गराएको थियौँ, नल गराएको थियौँ है। यसमा चाहिँ के हुन्छ टेम्प यहाँ त इल्समा बसाइन नि त टेम्प त होइन, इफ पछि यो छ, यो भन्छ इफ चले नचले नि टेम्प त चल्छ चल्छ होइन, रन हुन्छ हुन्छ होइन। सो टेम्प चाहिँ के भयो, स्पेस भयो। सो that अब 6 पोजिसनमा जाँदाखेरि त फेरि स्पेस आएको छ, लेन्थ अफ टेम्प चाहिँ ग्रेटर देन 0 भन्दा होइन नि त, किन त स्पेस छ होइन, खाली छ, नल छ, नल छ हो कि भनौँ त नल छ, त्यही भएर यो चल्दै चल्दैन कि।
यो चल्दै चल्दैन, त्यही भएर टेम्प पनि फेरि के हुन्छ, नलै हुने काम गर्छ, फेरि चल्छ र 7मा त्यस्तो हुने काम गर्छ। अनि जब 8 आएपछि फेरि के हुने गर्छ, 8देखि 14 लुपसम्म के हुन्छ, इक्जाम्पल बस्ने काम गर्छ। केमा, टेम्पमा। टेम्प इजिकल के गर्छ, इक्जाम्पल भनेर बस्ने काम गर्छ होइन, इक्जाम्पल भनेर बस्ने काम गर्छ, इक्जाम्पल भनेर बस्ने काम गर्छ अनि बस्ने काम गर्छ है त। यतिमा चाहिँ के हुन्छ अब होइन, इक्जाम्पल भनेर बस्ने काम गर्छ होइन यसले चाहिँ। तर लास्टमा स्पेस छैन, हेर्नु है यसको लास्टमा स्पेस छैन, स्पेस भयो भने मात्र पो स्ट्याकभित्र बस्छ त होइन, स्पेसै छैन त अनि स्ट्याकभित्र किन बस्छ? सो that हाम्रो टेम्प इजिकल टु के हुने गर्छ, यत्तिकै बसिरहने हुन्छ। अनि यहाँ हुन्छ कोड, यहाँ आउने काम गर्छ। कोड यहाँ आएर के हुन्छ भन्दाखेरि answer is equal to answer plus temp भन्छ, एड लास्ट वर्ड भन्छ। अब एन्सर त हामीले रिटर्न गर्ने हो है, एन्सर त हामीले के गर्ने हो, रिटर्न गर्ने हो। सो that answer त हामीले के गर्ने, रिटर्न गर्ने। सो that अब यहाँ के हुन्छ, एन्सर प्लस टेम्प, एन्सर त हाम्रो सुरुमा नलै छ हो कि होइन, एन्सरको त अहिलेसम्म कुरै आएको छैन, त्यही भएर एन्सर प्लस टेम्प भनेको टेम्पमा अब के छ अरे, इक्जाम्पल छ। अब त्यही भएर के भने एन्सरमा चाहिँ हामी सुरुमा टेम्प भन्छ। अब एन्सर इजिकल टु हाम्रो के छ, अब एन्सर इजिकल टु हाम्रो के हुन्छ, टेम्प भनेर आउने काम गर्छ है। एन्सर भनेर के आउने काम गर्छ, सरी कहाँ लेखाम कहाँ लेखाम भयो मलाई चाहिँ होइन है। अब answer is equal to के हुन्छ, एन्सर यहाँ लेखेँ, एन्सर इजिकल टु हाम्रो के भयो, एन्सर प्लस टेम्प थियो होइन। टेम्पको भ्यालु के छ अरे, टेम्पको भ्यालु के छ सुरुमा, टेम्पको भ्यालु त हाम्रो यहाँ टेम्पको भ्यालु सरी टेम्पको भ्यालु त इक्जाम्पल छ। सो that हाम्रो एन्सरमा के आउँछ यहाँ, इक्जाम्पल आउने भयो, कुरा बुझ्नुभयो, इक्जाम्पल आउने भयो है, इक्जाम्पल आउने भयो। यसरी चाहिँ काम हुने काम गर्छ है त। अब यहाँदेखिको अर्कै केस छ है, अब यहाँदेखिको अर्कै केस छ। अब मानौँ कि अब के हुन्छ, लेन्थमा अब के भयो, एसटीमा अहिले हाम्रो के छ, अब अ र गुड मात्रै छ, टेम्पमा इक्जाम्पल थियो, इक्जाम्पल पनि के एन्सरभित्र गएर बसिसक्यो, एन्सरमा पनि त छ नि त, हामी एन्सरमा चाहिँ इक्जाम्पल मात्रै छ होइन, एन्सरमा हाम्रो के छ अहिले इक्जाम्पल मात्रै छ, तर टेम्पमा हाम्रो के छ, टेम्पमा चाहिँ हाम्रो अ र गुड छ, अ र गुड छ है, ठिक छ नि। यस्तो छ अहिले केस। यहाँसम्म आउँदाखेरि अब यहाँबाट हेर्नुहोस् है त, यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ जब यदि लेन्थ अफ एसटी चाहिँ is not equal to 0 हुन्छ तबसम्म के हेर्नु, एसटीबाट पप गर्दै एन्सरमा के हेर्नु, एड गर्दै राख्नुहोस् र एन्सर र एसटी बिच चाहिँ जहिलेसुकै एउटा चाहिँ स्पेस राखिराख्नुहोस् भनेको कुरा बुझ्नुभयो। यो भनेको के हो, अब चाहिँ हामी स्ट्याकको चाहिँ पप मेथड युज गरे हो किन, पप भनेको के हो, यहाँ पप भनेको के हो, लास्ट इलिमेन्ट होइन, लास्ट इलिमेन्ट अफ the स्ट्याकबाट चाहिँ पप हुने काम गर्छ होइन। स्ट्याक भनेको अब हामीसित के छ भन्दाखेरि ST is equal to अहिले हामीसित के के छ भन्नुहुन्छ भन्दाखेरि एसटी इजिकल टु एरे हो नि त, हो किन एरे हो किन हामीले इनिसियलाइज एरे गरेको छौँ। एसटी इजिकल टु के के छ भन्नुहुन्छ भने अहिले चाहिँ हामीसित अ छ अनि एउटा चाहिँ के छ, गुड छ। र बुझ्यो, अहिले चाहिँ हामी एसटीसँग यो छ, टेम्पसित के थियो, इक्जाम्पल थियो, इक्जाम्पल हामीले चाहिँ एन्सरमा लगेर राखिसक्यौँ। सो एन्सरमा हाम्रो के छ अहिले, इक्जाम्पल मात्रै छ हो कि टेम्पको भ्यालु चाहिँ इक्जाम्पलमा गएर किन आएको, यो लाइनले गरेर आएको नि त होइन। सो that अब जबसम्म लेन्थ अफ यसले के भनेको भन्दा जबसम्म लेन्थ अफ एसटी चाहिँ 0 हुँदैन तबसम्म चाहिँ यो चाहिँ एन्सरमा चाहिँ एसटीबाट निकाल्दै एन्सरमा राख्ने काम गर भनेको मतलब। अब एसटी डट पप भनेको के हो, एसटी डट पप भनेको लास्ट इलिमेन्ट के हुने गर्छ अफ the array चाहिँ के भन्छ, पप निस्किने काम गर्छ भने निकाल्दै एन्सरमा एड गर्दै गर भनेको। सो that answer के हुन्छ, अब के हुन्छ यसरी इक्जाम्पल आउने काम गर्छ होइन, इक्जाम्पल आउने काम गर्छ। अनि यो चाहिँ अब सुरुमा पप भयो भने चाहिँ पप भने चाहिँ यहाँ गुड बस्ने काम गरौँ, ठिक छ। अनि फेरि यसको पालि आउँछ, अर्को लुप आउँछ, अर्को लुप आउँछ अ बस्ने काम गरौँ। सो that यसरी चाहिँ हाम्रो के हुन्छ, एन्सर चाहिँ बन्ने काम गर्छ र यसलाई नै हामी के गरिन्छ यहाँ रिटर्न हुने काम गर्छ। अब यो remove leading space if exist यदि छ भने चाहिँ लिडिङ स्पेस if exist छ भने चाहिँ त्यसलाई के गर, त्यो सुरु लिडिङ स्पेस भनेको के अगाडिपट्टिको, अघि पनि मैले भनिसकेँ होला सायद तिमीहरूलाई, लिडिङ स्पेस भनेको कस्तो अरे अगाडिकोलाई होइन, जस्तै कि लिडिङ स्पेस भनेको अगाडि भनेर मैले बुझाएँ कि बुझाएन अरे, of course I think I hope you I made you understandable right. यो लिडिङ भनेको यसलाई भन्छ, ट्रेलिङ भनेको यसलाई भन्छ। अब यदि यो लिडिङ स्पेस आउने केस यसमा किन आयो त, यो पनि एउटा इक्जाम्पल है, एकदमै राम्रो इम्पोर्टेन्ट टपिक हो। यदि त्यो केस कति आउँछ म अहिले भन्छु, तर यदि छ भने चाहिँ के भन वान पोजिसनबाट गर भनेको छ होइन, लिडिङ स्पेस भयो भने वान पोजिसनबाट गर भनेको। यो केस बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, यो हेलो वर्ल्डको चाहिँ ड्राई रन गर्नुपर्ने हुन्छ। यो हेलो वर्ल्डको चाहिँ म अब ड्राई रन गरेर देखाउने काम गर्छु है त। र यो यो कोड चाहिँ तपाईँले चाहिँ उसमा भेट्न सक्नुहुन्छ है, के अरे कमेन्ट सेक्सन पनि भेट्न सक्नुहुन्छ है त। सो let's see है त। अब यसको यो केसमा चाहिँ कति बेला आउन सक्छ भन्ने कुरा चाहिँ हेरिहालौँ है त, यो केस है त। यसमा यो हेलो वर्ल्डको चाहिँ यो इक्जाम्पल छ, यो चाहिँ छ एउटा एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ। अब यसमा के हुन्छ भन्दाखेरि अब लुप चल्दै जान्छ होइन, सुरुमा I is equal to के हुन्छ भने लुपै, सुरुमा I is equal के छ हेर्नु है, 0 1 2 3 4 5 6 होइन, अनि 7 होइन, यो 8 9 10 11 12 अनि 13 अनि यो 14, that means 14वटा के छ क्यारेक्टर छ है। 14वटा क्यारेक्टर भनेपछि यो लेन्थ कति हो 15 भयो होइन, लेन्थ कति हो 15 भयो। हाम्रो 0 देखि 14 सम्म के हो लुप चल्ने भयो, ठिक छ। त्यति बेला सुरुमा के हो यासटी चाहिँ छ यस्तो 0 छ, टेम्प पनि हाम्रो नलै हुन्छ, एन्सर पनि हाम्रो के हुन्छ नलै हुन्छ होइन। सो that हाम्रो होइन यो तिनटै एन्सर के अरे यो स्ट्याक र टेम्प तिनटै नल छ सुरुमा चाहिँ होइन। सो सुरुमा लुप चल्छ, I is equal to 0 हुँदाखेरि हाम्रो सुरुमै के हुन्छ स्पेस आउने काम गर्यो होइन। स्पेस आउने बित्तिकै के हुन्छ लेन्थ अफ टेम्प चाहिँ ग्रेटर देन 0 हो त होइन, सुरुमा त हाम्रो त टेम्प त नल छ नि त होइन। सो हाम्रो केही पनि चल्दैन र हाम्रो सुरुमा टेम्प के हुन्छ नलै हुने काम गर्छ। लुप चल्यो, सेकेन्ड लुप छ, सेकेन्ड लुपमा पनि हाम्रो के छ 1 भयो, I equal to 1 छ, I is equal to 1मा पनि के छ स्पेस भन्छ, तर लेन्थ अफ टेम्प हाम्रो केही पनि खाली छ, त्यही भएर केही पनि हुँदैन, टेम्प इक्वल टु नलै हुने गर्छ जस्ता त्यस्तै हो। जब 2 हुने काम गर्छ हाम्रो क्यारेक्टर देख्ने काम गर्छ, क्यारेक्टर देख्ने साथ के हुने यो हुँदैन, इल्स चल्ने काम गर्छ। इल्समा हाम्रो के हुन्छ टेम्पमा प्लस यास आयो भनेको जब यास 2 छ 2मा के हुने गर्छ याच आउने काम गर्छ भनेपछि लुप चल्दै जान्छ। लुप कति बेलासम्म जबसम्म आईको भ्यालु 7 आउँदैन तबसम्म लुप चल्छ होइन। जब 7मा पोजिसनमा आउनु गर्छ हाम्रो के देखिन्छ स्पेस देख्ने काम गर्छ। स्पेस देखिने साथ के हुन्छ हाम्रो यहाँ length of temp greater than 0 छ भने छ भने चाहिँ हाम्रो के हुने बल्ल के हुन्छ स्ट्याकमा गएर एपेन हुने काम गर्छ है। यहाँ थिम गएर 7 पोजिसनमा गएर I is equal to 7 हुँदाखेरि बल्ल के हुन्छ हाम्रो स्ट्याकमा गएर के हुन्छ हेलो भनेर बस्ने काम गरौँ है, हेलो भनेर बस्ने काम गरौँ, ठिक छ, ठिक छ। 7 भएपछि बल्ल के हुनुभयो हेलो भनेर बस्ने काम गरौँ। त्यसपछि अब के हुनुभयो फेरि टेम्प के हुनुभयो हाम्रो यहाँ नल हुने काम गरौँ। यो टेम्प के भन्दा यो यसले गर्दाखेरि भएको होइन, यसले भएको यो सबै गएपछि त्यसपछि यो आउँछ नि त, यो आउँछ के हुन्छ सबै त्यही भयो, ठिक छ। अब इल्समा त गएन, अब त्यसपछि फेरि लुप चल्छ, लुप चल्छ फेरि अनि WORLD भनेर आयो। टेम्प is equal to अब आउँछ कति बेलासम्म भन्दाखेरि वर्ल्ड भनेको 12 पोजिसनमा गर्दाखेरिसम्म के हुन्छ टेम्प is equal to job I is equal to हेर्नु है, I is equal to 12मा आउने काम गर्छ, डी 12मा छ नि त होइन, I is equal to 12 हुने काम गर्छ। हाम्रो टेम्प is equal कस्तो हुने काम गर्छ भन्दा WORLD हुन्छ। तब त्यति बेलासम्म यासटीमा गएर एड भइरहेको छैन है, त्यति बेलासम्म के भन्दा यासटीमा एड भइरहेको छैन हेर्नु है। तर जब केस चाहिँ 13 पोजिसनमा आउने काम गर्छ हेर्नु है, 13 पोजिसनमा आउँदाखेरि हाम्रो के हुन्छ स्पेस भेटिने काम गर्छ, ठिक छ। स्पेस छ नि त, स्पेस भेटिने साथ के भन्छ लेन्थ अफ टेम्प चाहिँ ग्रेटर देन 0 छ भन्दाखेरि हेर्नु त छ नि त ग्रेटर देन 0 छ, 2 2 4 5वटा खा। त्यसपछि के हुन्छ यासटी डट एपेन भनेको यासटीमा गएर एड हान भन्छ, त्यही भएर के हुन्छ यासटी हाम्रो के हुने काम गर्छ अब यासटी हाम्रो हेलो मात्रै नभइकन ओल्ड पनि हुने काम गर्छ। हेर्नु है यहाँ त यस्तो पो भयो त, ल हेर्नु त अब टेम्प त के हुने भयो अब फेरि टेम्प त के हुनुभयो नल हुने काम गर्यो, टेम्प त हाम्रो के हुनुभयो नल हुने काम गर्यो because of this right. So फेरि अर्को लुप चल्छ, अर्को लुप चल्दाखेरि 14मा आउँछ, अर्को लुप चल्छ के हुनुभयो टेम यहाँ तिमी केही पनि भएन होइन, लुप चल्छ र अर्को चल्दा के भन्छ टेम्प त लेन्थ अफ टेम्प त ग्रेटर देन 0 छ भनेर छैन, खाली छ, त्यही भएर खाली नै छोड्छ अनि सकिन्छ, लुपै सकिन्छ। भनेको लुप सकिनुको भनेको मतलब के यहाँसम्म यत्रो लुपै सकिन्छ, यहाँ इल्सम्म यहीँसम्म के हुन्छ लुप सकिन्छ। अब यहाँतिमा आउँछ, यहाँतिमा आउँदाखेरि के भन्छ भन्दाखेरि चाहिँ answer is equal to answer plus temp. हाम्रो एन्सरमा अहिलेसम्म हामीले केही पनि गरेको थिएनौँ, तर एन्सर प्लस टेम्प, टेम्पमा पनि हाम्रो के छ खाली छ हेर्नु है, टेम्पमा पनि हाम्रो खाली छ, एसटीमा गएर वर्ल्ड बसिरहेको छ। तर हाम्रो यस्तो केस थिएन कि योभन्दा अगाडिकोमा यस्तो केस हुन्थेन। जब लुप सकिन्छ तब हाम्रो टेम्पमा एउटा न एउटा के बस्ने गर्छ वर्ड बसिरहेको हुन्थ्यो, त्यही भएर हामीले के गर्थ्यौँ त्यसलाई answer is equal to answer plus temp गरिरहेको हुन्थ्यो। अघि पनि हेर्नुहुन्छ भने यो हेर्नु त अ गुड इक्जाम्पलमा हाम्रो इक्जाम्पलमा हेर्नु त लास्ट पोजिसनमा इक्जाम्पलमा के टेम्पमा हाम्रो के बस्छ इक्जाम्पल बसिरहेको छ, यासटीमा हाम्रो के अ गुड देखिरहेको छ होइन, कुरा बुझ्नु नि, यासटीमा हाम्रो के देखेर अ गुड देखिरहेको छ। अनि त्यसपछि हामीले के गर्यौँ टेम्प इक्वल टु नल भयो, तर इक्जाम त्यसपछि फेरि अर्को लुप चल्दाखेरि के हुन्छ टेम्प इक्वल टु इक्जाम्पल हुने काम गर्छ र एसटी इक्वल टु के हुने गर्छ यहाँ तिम ST equal to a good a र गुड बसिरहेको हुन्छ, यस्तो केस भइरहेको हुन्छ। कुरा बुझ्नुभयो नि? यो किन भएको भन्दाखेरि यो यसपछि त यहाँ स्पेसै छैन नि त, स्पेस भयो भने मात्रै स्ट्याकमा गएर बस्ने, हेर्नु स्पेसै छैन। सो that हाम्रो के हुने गर्छ, यो टेमको इक्जाम्पल चाहिँ स्ट्याकभित्र बसिरहेको हुन्छ, तर यहाँ स्ट्याकभित्र बसेको टेम खाली छ। कुरा बुझ्नुभयो? यही नै हो, यहीँ थिम नै यसको प्रब्लम छ कि। सो that अब हेर्नु छ भने यस्तो भयो, भइसकेपछि हाम्रो के भयो, एन्सर is equal to त एन्सरै भयो। यहाँसम्म आउँदाखेरि एन्सर is equal to त नलै बसिरह, यहाँ थिम आउँदाखेरि त कुरा हेर्नुहुन्छ भने यो क्वेसन यो यसलाई ड्राई रन गर्दाखेरि त के भयो, एन्सर is equal to यही नै बसिरहेको छ। सो that अब हामीले के गर्छ भन्दा जबसम्म लेन्थ अफ एसटी चाहिँ जिरो हुँदैन तबसम्म एन्सरमा पप गर्दै एसटीकोमा भएको सबै कुराहरू पप गर्दै एन्सरमा एड गर्दै जानुहोस् भनौँ। हाम्रो त एन्सरमा केही पनि छैन, खाली खाली छ। अब एसटीलाई पप गर्दै एन्सरमा गर्नु भन्नुको मतलब हाम्रो के हुनुभयो, एन्सरमा एड गर्दै जानु भने चाहिँ एन्सरमा चाहिँ पप गर्दै जानु। सुरुमा त खाली छ, खाली प्लस ओल्ड हुनुभयो, सुरुमा ओल्ड आउने काम गरौँ, ठिक छ। अनि फेरि अर्को लुप चल्छ अनि हेलो आउने काम गरौँ। यसरी चाहिँ हाम्रो त के हुनुभयो, ए सरी हेलो आउने काम गरौँ होइन, हेलो आउने काम गरौँ, ठिक छ। कुरो बुझ्नु नि, हेलो आउने काम गऱ्यो हो कि ल भन्नु त, हेलो आउने काम गऱ्यो। तर सरी यहाँ थिम अलिकति मिस्टेक भयो है। अब यो लुप चल्दाखेरि हेर्नु है, यो लुप चल्दाखेरि मैले मिस्टेक भने सुरुमा एन्सर प्लस यहाँ के छ स्पेस राख्नुहोस् भने, भन्नुको मतलब सुरुमा त यहाँ के बस्ने भन्नु त स्पेस बस्ने भयो कि। कुरो बुझ्नुभयो? हाम्रो एसटी is equal to यो लिस्ट छ अथवा स्ट्याक छ, टेम्प is equal to यस्तो छ, ठिक छ। यो यहाँ थिम आउँदाखेरि हामीले के भन्यो भन्दा एन्सर प्लस टेम्प गऱ्यौँ, एन्सरमा त हाम्रो खाली छ, टेम्प पनि खाली छ, खाली प्लस खाली खाली नै भयो, यहाँ त यहाँ थिम खाली नै भयो। तर यहाँ थिम हेर्नु त यो यहाँ लिडिङ स्पेस बस्छ कि यसले गर्दाखेरि यहाँ, कुरा बुझ्नुभयो? यसले यो यसको ड्राइभर गर्दा सुरुमा के हो लिडिङ स्पेस बस्छ यसले, कुरा बुझ्नुभयो? यो कुराले त्यही भएर सुरुमा हाम्रो के भयो स्पेस बस्यो, अनि त्यसपछि के गर्नु एसटीलाई पप गरेर एन्सरमा एड गर्नुहोस् भने, त्यही भएर एसटीमा के छ ओल्ड छ भने सुरुमा ओल्ड आयो, अनि त्यसपछि फेरि अर्को लुप चल्दा हेलो आयो, ठिक छ। अनि चाहिँ के भयो एसटी is equal to यो हुने भयो। त्यही भएर यहाँ के हुने भयो यस्तो अगाडि लिडिङ स्पेस आयो, पछाडिपट्टि केही पनि छैन, ठिक छ। यो केसमा चाहिँ हाम्रो के आयो यस्तो लिडिङ स्पेस आयो, त्यही भएर लिडिङ स्पेस आयो। त्यही भएर to remove this leading space होइन, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि वान पोजिसनदेखि चाहिँ के भन्छौँ यसलाई काटेर चाहिँ एन्सरमा राख्ने काम गर्छौँ र त्यसलाई रिजल्ट गर्ने काम छ। यो चाहिँ कति बेला गरिन्छ भने यदि लेन्थ अफ एन्सर is not equal to zero छ अरे होइन, यदि लेन्थ अफ एन्सर चाहिँ not equal to zero छ अरे, जिरो चाहिँ भनेको केही न केही एन्सरमा छ, तर सुरुमा चाहिँ के छ स्ट्रिङ छ भने, सुरुमा चाहिँ स्पेस छ भने चाहिँ त्यो एन्सरमा चाहिँ यदि सुरु पोजिसनमा स्पेस छ भने चाहिँ हामीले के अरे त्यसलाई काटेर चाहिँ बाँकी रहेको के के छ त्यसलाई चाहिँ हामी के अरे एन्सरमा फेरि राख्छौँ र हामीले के गर्छ रिटर्न एन्सर गर्छ। भन्नुको मतलब यसलाई के भन्छ, यो त अब जिरो पोजिसनमा छ हेर्नु, 0 1 2 3 4 5 6 7 8 9 10 11 भयो, ठिक छ। यो जिरो पोजिसनमा भएकोलाई काट्ने, यहाँ जिरो पोजिसनमा छ नि त, त्यही भएर त हामीले यहाँ गऱ्यौँ नि। यदि एन्सर जिरो पोजिसनमा स्पेस छ भने चाहिँ हामीले के अरे वान पोजिसनमा भएकोदेखिको उताकोलाई के अरे एन्सरमा एड गर भन्छ। त्यही भएर मैले के गर्छु एन्सर is equal के गर्छु यहाँ चाहिँ स्पेस नराखिकन the world hello भनेर आउने काम गर्छु र यही नै के हुन्छ आउटपुट आउने काम गर्छु। यसको समस्या यही हो है। हेलो वर्ल्डमा चाहिँ के हुन्छ यो एसटीमा सबै बस्ने काम गर्छ, टेम्पमा खाली भइदिन्छ। खाली भइदिएपछि के हुन्छ भन्दा एन्सर is equal to यहाँ स्पेस मात्रै बस्छ होइन, खाली बस्छ, सरी खाली हुने काम गर्छ। तर हामी चाहिँ यो वाइल लुप चल्छ नि, यहाँ वाइल लुप चल्दाखेरि के हुन्छ, वाइल लुपमा त answer plus space plus ST dot pop भने सुरुमा त स्पेस बसिसक्यो नि, एन्सरमा त खाली छ, ठिक छ, it's all right, यसमा हामीले एड गर्ने हो। तर स्पेसमा फेरि स्पेस जोडिरहेको छ अनि फेरि बल्ल के अरे यो भन्छ स्पेसमा के हुन्छ, त्यही भएर एक्स्ट्रा स्पेस हाम्रो यहाँ एड भइरहेको हुन्छ। त्यस कारणले हाम्रो यो एन्सरमा यो भएको र त्यसपछि हामीले एन्सर के भयो अनि त्यही भएर चाहिँ हामीले के गरेको यो सरी त्यही भएर चाहिँ हाम्रो यो कारणले गर्दाखेरि यसमा यो केसमा चाहिँ अगाडिपट्टि लिडिङ स्पेस बस्यो। त्यस कारणले अनि यदि छ भने चाहिँ हामीले के गर्नु त्यसलाई काटेर चाहिँ हामीले एन्सर रिटर्न गरिरहेको छ है। So that's how it works होइन। स्ट्याक सजिलो छ है, एकदम सजिलो छ। टु पोइन्टरको मैले भनिनँ, किन भनिनँ भन्ने कुरा पनि मैले भनिसकेँ। So that's for all today. If you have any problem let me know in the comment section है त। So thanks so much guys.